नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिलेको यो बसाइमा म सुयोग छु। अहिले यति बेला दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ विशेष महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी तपाईँ हामी मध्ये हरेक मान्छेले चाहिँ यो घटनाक्रम देख्ने गरेका छौँ, तर तपाईँ हामीमध्ये कतिपयले याद गर्दैनौँ, जसको परिणामस्वरूप तपाईँ हामीले आफ्नो जीवनकालमा नकारात्मकतालाई चाहिँ आह्वान गरिरहेका छौँ। नकारात्मकता चाहिँ तपाईँ हाम्रो जीवनमा प्रवेश गरिरहेको छ। सो चिजको बारेमा जानकारी दिँदैछु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामीमध्ये कतिपयले बाटोमा, चौबाटोमा, दोबाटोमा अथवा कोही कुनै चौर आदिमा, खुल्ला स्थान आदिमा विभिन्न व्यक्तिहरूले मन्छाएर राखेको अथवा उतारा शरीरबाट उतारेर अर्थात् उतारा गरेर बाहिर राखेका चिज बीज र वस्तु आदि देख्ने गरेका छौँ। त्यसो त त्यस्ता चिजहरू जति पनि हुन्छन् नि, यस्ता चिजहरूलाई कतिपय तपाईँ हामीले जानेर नजानेर, मानेर नमानेर कतिपयलाई चाहिँ लात्ताले हानेर उडाइदिने पनि गर्छौँ। कतिपय व्यक्तिहरूले त्यसलाई चाहिँ छोइदिने गर्छन् कतिपय व्यक्तिहरूले, होइन भने कतिपय व्यक्तिहरू चाहिँ त्योबाट बचेर हिँड्नुहुन्छ। यस्ता चिज बीज र वस्तु जो चाहिँ तपाईँको दोबाटोमा, चौबाटोमा अथवा खुल्ला सडक अथवा खुल्ला स्थानमा चाहिँ जो उतारा गरेर राखिएका अर्थात् तन्त्रकर्म गरेर मन्छाइएका कोही कुनै चिजबीज र वस्तु आदि तपाईँ हामीले छुनु हुँदैन। तपाईँ हामी त्यस्ता चिजबीज र वस्तु आफ्नो शरीरबाट नछोइयोस् भन्नेतिर ध्यान दिनुपर्छ। यदि छोयो भने के हुन्छ? यदि छोएको खण्डमा तपाईँ हाम्रो शरीरमा त्यो चिजबीज र वस्तु जुन नकारात्मक ऊर्जाको उतारा गरेर बाहिर राखिएको थियो, त्यो चिज तपाईँ हामीले छुँदा त्यसको नकारात्मक ऊर्जा तपाईँ हाम्रो शरीरमा प्रवेश गर्छ, जसको परिणामस्वरूप तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले आफैले आफ्नो जीवनमा विभिन्न समस्याहरूलाई निम्ताउँछौँ। त्यसो त कोही व्यक्तिको शरीरमा कोही कुनै मसानी ऊर्जा रहेछ, कसैले मसान लगाएको अथवा कहीँ कतैबाट कोही व्यक्तिको शरीरमा मसानको झल्को लागेको, झल्को पसेको, हावा पसेको रहेछ र त्यसलाई चाहिँ तपाईँको जान्ने व्यक्तिहरूले त्यो उतारा फेरि सामान्य टोना गर्नेहरूले उतारा गर्दैनन्, होइन? त्यो भनेको तपाईँको एकदम विधिपूर्वक गरिन्छ। त्यसमा चाहिँ तपाईँको त्यो जुन सामग्रीहरूलाई उतारा गरिन्छ नि, त्यो उतारा गर्दाखेरि अब कुन समस्याका लागि उतारा गरेको छ त्यो अनुसार चाहिँ विधिहरू फरक फरक हुन्छन्। हो, त्यो उतारा गर्दाखेरि जुन व्यक्तिको शरीरमा जुन प्रकृतिको ऊर्जा छ नि, त्यही ऊर्जालाई चाहिँ खिचेको हुन्छ, त्यो शक्तिलाई चाहिँ त्यो चिजमा आह्वान गरेको हुन्छ। जब त्यो चिजलाई दोबाटो चौबाटोमा लगेर राखिदिन्छ नि, त्यति बेला ती व्यक्तिहरूले के भन्छन् त, ऊर्जा कुनै पनि ऊर्जा नष्ट गर्न सकिँदैन, मात्र ऊर्जा एक स्वरूपबाट अर्को स्वरूपमा परिवर्तन हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, त्यसको स्वरूप परिवर्तन भएर। जब त्यो उतारा गरिदिन्छन्, उतारा गर्ने व्यक्तिहरूले चाहिँ उनीहरूलाई ल तिमी चाहिँ नि यसमा आएर बस्नु, यो व्यक्तिलाई केही पनि नगर्नु, मैले खानेकुरा तिम्रा लागि अब के खान्छ त्यो चिजले, त्यो तन्त्रकर्म गर्ने व्यक्तिहरूले सोध्छ, जानेको हुन्छ होइन। अब कोही चिजले रगत खाने चिज रहेछ भने रगत दिन्छ, अथवा अरू केही चिज खाने चिज रहेछ भने अरू केही चिज दिएर चाहिँ त्यसमा चाहिँ आह्वान गरेर लिएर गएर राखेको हुन्छ, दोबाटोमा, चौबाटोमा अथवा कोही कुनै खुल्ला चौरहरूमा लगेर राखिदिएको हुन्छ। विशेष गरी यस्ता चिजहरू चाहिँ दोबाटोहरूमा देख्न सक्नुहुन्छ तपाईँले। र जब तपाईँले त्यहाँ लगेर राखिदिएको चिजलाई तपाईँले चाहिँ जानेर नजानेर होइन, अथवा चाहिँ अपमान गरेर जब तपाईँले त्यसलाई टच गर्नुहुन्छ, लातो लगाउनुहुन्छ अथवा छुनुहुन्छ, त्यति बेला त्यसमा जो ऊर्जा हुन्छ नि, त्यहाँ त किन त त्यहाँ त खानेकुरा राखेर उसले चाहिँ आह्वान गरिदिएको छ, यो व्यक्तिको शरीरमा छोडिदेऊ, मैले तिमीलाई चाहिँ बाहिर खानेकुरा राखिदिएको छु, यहाँ राखिदिएको छु, यो चिज खानु भनेर उसले चाहिँ आह्वान गरेर बाहिर राखिदिन्छ। तपाईँले चाहिँ त्यही चिजलाई गएर लात्ताले हान्नुहुन्छ, त्यहाँ छोइन्छ, पोखिन्छ, अनि त्यो रुष्ट भएको ऊर्जा तपाईँको शरीरमा प्रवेश गर्छ, जसको कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा विभिन्न प्रकृतिका नकारात्मकताहरूलाई सिर्जना गराउनुहुन्छ।
त्यही कारणले गर्दा यस्ता चिजबिज र वस्तु जो चाहिँ तपाईँको मन्छाइएका वस्तु, कसैको शरीरबाट उतारा गरिएका वस्तु तपाईँ हामीले कहिल्यै पनि छुनु हुँदैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन जानकारी प्रस्तुत गरेँ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।